बागलुङ बस पार्कबाट अब बनाउतर्फ लाग्दैछु म।
बल्ल एमडीको पुल आइयो अब भने। जति जति रात छिप्दै गयो त्यति त्यति झन् घाम लाग्दै जान्छ त गाँठे। के हो पार्टीहरू यस्तो। अब यो अर्मादी भन्ने भयो, यो पुल तरेर ऊ अहिले एउटा गाडी गयो नि माथि, त्यता हामी जान्छौँ है। अब यहाँ अर्मादीबाट क्रस गर्ने बेलामा चाहिँ फोन गर्नु है दाइ भन्दै थियो भाइले। अब हामी चाहिँ तलबाट चाहिँ बेनीबाट आउने बाटो भइहाल्यो, यहाँबाट ठ्याक्क माथि लाग्नु है। ल ल, धेरै धेरै धन्यवाद। ल हस्, धेरै धेरै धन्यवाद।
बागलुङ बस पार्कबाट अब बनाउतर्फ लाग्दैछु म। अहिले चाहिँ कति 4 समथिङ 4 बजे, 4:30 भएको छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ बनाउसम्मको यात्रा गराउँछु है त।
4:30 भइसकेको छ। म बनाउको लागि पोखराबाट निस्किसकेको छु। अलिकति पानीले डिस्टर्ब गर्यो होइन। म चाहिँ अघि नै यतिखेर त म सायद कुसमा क्रस गरिसक्ने मान्छे हो, तर टोटल्ली पानीले चाहिँ डिस्टर्ब गर्यो। अब आज गयो भने चाहिँ एउटा सजिलो के हुन्छ भने भोलिबाट छ नि त त्यहाँ प्रोग्राम, त्यो प्रोग्राममा सजिलो हुन्छ भनेर म आज नै निस्केछु होइन। किनभने आज गयो भने रेस हुन्छ, भोलि फेरि बिहानै गएर फेरि काम गर्नु गाह्रो हुन्छ नि त। त्यो भएर म चाहिँ निस्किएको छु। अब बनाउ कसरी जाने, कहाँ हुँदै गइन्छ भन्ने कुरा पनि यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भ्लग पनि, छोटो भ्लग पनि अपडेट गरिदिन्छु है त म। यो चाहिँ हामी चाहिँ हरिचोक भन्छौँ होइन। हरिचोकमा चाहिँ बिस्तारै चाहिँ बाटोमा चाहिँ सुधार आउँदैछ। अब यो चाहिँ उता चाहिँ पिच गर्न लागेको रहेछ, यता चाहिँ हल्का पिच गरेको छ, तर पुरै माटो चाहिँ यहाँ आयो कि। धन्न अहिले चाहिँ कति वर्षपछि बल्ल बन्नु लाग्यो यो बाटो यार। जामबाट चाहिँ हल्का चाहिँ क्रस गरेँ मैले, त्यो भिडियो चाहिँ रेकर्डमा भएन, तर यस्तो डेन्जर क्रस चाहिँ गरियो यार। अरू त उतै जाममा छ होइन। एकदमै एउटा गाडी चाहिँ ठ्याक्कै उताबाट आउनु लागेको रहेछ, अलिकति इन्चीको फरक यार। हतार चाहिँ गर्नुहुन्न थियो, तर कहिलेकाहीँ अब हतारले पनि होइन दुर्घटना घटाउँछ। यात्रा गर्दा सकभर हतार नगरौँ भनिन्छ। फेरि हाम्रो बानी के हुन्छ भने यो विशेष गरी बाइक चलाउनेवालाहरूलाई के अब हतार नगर्ने भनिन्छ होइन, तर एउटा बाइकले छट्ट उछन्दिएर गयो भने यसले मलाई उछन्यो भने जस्तो हुन्छ कि, यो सबैलाई हुने कुरा हो यो। अब भन्नलाई भनिन्छ होइन, तर हतार चाहिँ गर्नु भएन है। यो चाहिँ लागु गर्नुपर्छ होइन। मानिलिउँ ल 20-25 मिनट ढिलो पुगिएला, तर सुरक्षित त पुगियो नि त। हतार गरेर होइन अब त्यो भन्नु सकिँदैन। अब बल्ल यो बाटोले चाहिँ केही आमामा जुत्ता त बनाउसम्म पुग्दा त के हो त, किसिम होला जस्तो छ त हिलोले यार, ठुलो आयो क्या पानी अघि। अहिले बन्ला यो बाटो, एक लोड त त्यहाँ पिच गरे जस्तो नि देखिन्छ। ल बल्ल एमडीको पुल आइयो अब भने बाटो चाहिँ गजब छ, सर पिच बाटो होइन, पुरै हिलोले हेर्नु त यहाँसम्म आएको छ कि हिलो। ल लाग्यो है त साथी हो, लाग्यो एमदै। यहाँ चाहिँ ट्राफिकहरूले चाहिँ यो स्पिड हेरिराखेको हुन्छ यो बाटोमा चाहिँ होइन। एकदमै बाटो राम्रो छ नि त, अनि कुदाउने बानी हुन्छ हाम्रो, त्यो चाहिँ एकदम ख्याल गर्नु होला। मैले चाहिँ यहाँको 2-3 ठाउँ चाहिँ जहाँ चाहिँ ट्राफिकहरू बस्ने प्रचुर सम्भावना छ नि, त्यो ठाउँमा चाहिँ अलिक कमै गरेको छु। अहिलेसम्म त परेको छैन होइन, नपरोस् पनि, र स्पिडलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। 60-65को स्पिडमा छु, तर यहाँ 70, तर यहाँ चाहिँ 60 नै हो है। ओ ओ ओ ओ ओ अब मिलन चोक खामखेल हुन लाग्यो। यसो चोकहरूमा त स्पिड कन्ट्रोल गर्नु पऱ्यो नि त होइन, मान्छेको जहाँ बढी आवत जावत हुन्छ त्यस्तो ठाउँहरूमा एकदमै ख्याल गर्नु चाहिँ पर्छ, सेफ राइड गर्नु पऱ्यो। हेम्जा सुइखेत यता चाहिँ होइन, अब म्याग्दी चोकदेखि लिएर यहाँ चाहिँ एक हिसाबले चाहिँ म्याग्दीकोले पनि निकै पकड बनाएछन् कि म्याग्दी चोक राख्न सफल भएछन् नि त। म्याग्दीको धेरै आएर धेरै बसेर नै हुने कुरा हो होइन। यो रोड चाहिँ एकदमै चकाचक छ।
र म चाहिँ प्रायः यो रोडमा चाहिँ मैले अघि नै पनि जोडेको थिएँ होइन, स्पिड चाहिँ एकदमै कन्ट्रोलमा हुनुपर्छ, किनभने यहाँ चाहिँ ट्राफिकहरूको पनि हुन्छ होइन, नियमलाई त पालना गर्नु पऱ्यो नि त। प्रायः म 60कै स्पिडमा, 60भन्दा अझै तल हुन्छु, कहिलेकाहीँ अलिकति बढी हुनसक्छ, तर प्रायः 60कै स्पिडमा हुन्छ कि। ए हेर्नु त, यी यहाँ मामाहरू बस्नु भएको छ। अलिकति मैले कन्ट्रोल, मैले भन्थेँ नि त अलिकति म स्पिडमा आएको भए जाने रहेछु यार। त्यो भएर यहाँ चाहिँ प्रायः चाहिँ हुन्छ क्या, चेकिङ चाहिँ हुन्छ होइन, तपाईँले ख्याल गर्नु होला। ए खाली छ रोड ठुलो छ भनेर चाहिँ हुइकाइ चाहिँ नहाल्नुहोस् है। स्पिड चेकिङ चाहिँ यहाँ हुन्छ कि यो सुइखेतको चाहिँ, अब सुइखेत चोकभन्दा अलिक माथि होइन, यहाँ यो डाँडामा हुन्छ। उताबाट आउने बित्तिकै ढ्याक्क यहाँबाट चाहिँ मामाहरूले चाहिँ गन तेर्छ ड्याङ ड्याङ हान्नु चाहिँ नियमलाई त पालना गर्नु पऱ्यो नि त होइन र। प्रायः चाहिँ यहाँ हुन्छ चेकिङ चाहिँ। म चाहिँ अहिले चाहिँ स्पिडमा अलिकति बढी भयो, र म प्रायः चाहिँ यो एरियामा चाहिँ कन्ट्रोलमै हुन्छ कि, कन्ट्रोल गर्नुपर्छ है। एकदमै दायाँ बायाँ हेर्नु होला, स्पिडलाई कन्ट्रोल गर्नु होला। टेखोला अब यहीँबाट माथि लाग्यो भने चाहिँ धम्पुसतिर गइयो होइन, अब यता लाग्यो भने चाहिँ अब बागलुङ हाइवे, बागलुङ बेनी जमसम पर्वतसँग जोडिने बाटो भइहाल्यो। यो तपाईँ हामी हिँडेकै बाटो हो। अगाडि बाइकमा मामाहरू नै हुनुहुन्छ कि, तलको सिधा बाटोमा त कहाँ मामाहरूले 60 क्रस हान्थे है। अहिले यहाँ 45 46 को हाराहारीमा छ। अब चाहिँ हामी सिधा बाटो आयो, मैले हल्का उसने बुढाहरूले मार्ला नि। ए साला 60कोमा गयो त्यो नौ डाँडा, नौ डाँडा नाग डाँडा के गर्छ यार, ब्रेकै हान्नुपर्ने बनाइदियो त कुकुरले त यार। बेला बेला पछाडिको ब्याग चाहिँ छोइराखेको हुन्छ कि, किनभने त्यो ब्याग होइन अब लुज हुन पनि सक्छ। तर ल काँडे आउँदाखेरि 5 बजेर 5 मिनट ठ्याक्कै काँडे आइपुग्यो। काँडेमा चाहिँ अब बर्खा सुरु भयो नि त, अब त यस्तै हो, हुस्सु खेल्ने बादल, अब त बर्खायामको बादल देखिन्छ प्रायः, लपक्कै बादलले ढाको र चिसो हुने के गजबको ठाउँ हो नि यो ठाउँ पनि। बर्खामा पनि चिसो, हिउँदमा पनि चिसो। अनि लुम्ले आउने बित्तिकै एउटा गीत चाहिँ मलाई एकदमै याद आउँछ कि यो बाटो हिँड्दै गर्दाखेरि, मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने लजालुवाले पुनः दिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। लुम्लेको बजार गीत कस्तो लाग्यो? टुटफुट हुनसक्छ, यसलाई चाहिँ मिलाएर ट्याक्क पारेर एआईमा लगेर सुनिदिनु होला। एआईले पनि के के बनाउँछ के के बनाउँछ यार। आज त्यो एउटा हेरेको थिएँ कि मैले, त्यो सुनिता डोङ्गल र केपी भएको होइन, छोरी मलाई भागी भागी नसता भने कस्तो एआई बनाइदिएको यार। मान्छेले नि यार के के गर्छ गर्छ नेपालमा त यार, चित पार्छ यार। केही कुराहरू होइन, समाचारहरू पनि सत्य हो कि होइन जस्तो लाग्ने कि। अब यस्तै कुराहरू आइरहेको छ नि त। अब त झन् एआईले गर्दाखेरि धेरै कुरा के के आउँछ आउँछ होइन। त्यो भएर केही कुरा चाहिँ सत्य कुरा आए पनि अब पत्याउन होइन, विश्वास गर्न गाह्रो। जति जति रात छिप्दै गयो त्यति त्यति झन् घाम लाग्दै जान्छ त गाँठे। के हो पार्टीहरू यस्तो के अल्छी लाग्छ मलाई यो घुम्ती ढाबाको अगाडिको के। अब चाहिँ म यहाँ चाहिँ खाजा खाएर जाने हो होइन। अब निकै भोक लाग्छ, निकै भन्दा पनि साह्रै नै भोक लाग्यो मलाई। पोखरा निस्किँदा निस्किँदै भोक लाग्यो हो। लगभग आधी घन्टा 40 मिनटमा यहाँ आइपुगिने भएपछि किन भन्ने हिसाबले चाहिँ सरासर आएको छु होइन। अब चाहिँ हामी चाहिँ यहाँ हाम्रै चाहिँ प्रायः जक्सन चाहिँ यहाँ हुन्छ क्या खाजा खाने चाहिँ। पर्वत म्याग्दी बेनी देखिन्छ नि फेरि। अब यहाँ ट्याक्कै खाएर जाने खाजा। भोक लाग्यो, भोक लाग्यो, खै खाजा तरकारी छैन त त हेर त, यहाँ चाहिँ बिहानमा एकदमै प्याक हुन्छ होइन, यतिखेर भने अलि मान्छे हुँदैन नि त बेलुकी परमा। अब खै साउजी चाहिँ देखिँदैन, साउनी हुनुहुन्छ, बनाउकै हुनुहुन्छ। अब चाहिँ यहाँ खाजा खाएर निस्किन्छु। अब यहाँबाट निस्किने बेलामा चाहिँ 5:34 भएको छ। मजाको मौसम छ, निलो आकाश। धेरै धेरै धन्यवाद, मिठो खाजा खुवाइदिनु भयो। ल नेपालको झन्डा हालेर पुरा टोली मुस्ताङतिर हिँडे के हो, पुरै बुलेटमा, बुलेट बाइकमा लैजान्छु तिमीलाई टक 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 टक। ल अब चाहिँ उहाँहरूसँग सँगसँगै हिँड्नुपर्छ है, आफ्नै साइडमा होइन, मजाले। र 1 2 3 4 5 6वटा बाइक छ, नेपालको झन्डा राख्नु भएको छ आफ्नै साइडमा, कसैलाई हतार पनि छैन होइन। यो अन्त बल्ल चाहिँ राइड गर्ने भनेको होइन। अब हामी चाहिँ अरूलाई असर पार्ने गरी होइन, ए हुइकाउने कुदाउने गर्नु चाहिँ भएन क्या, त्यो चाहिँ असली चाहिँ राइड चाहिँ होइन, होइन राइडर भनौँ न। असली राइडर यस्तो हुन्छ, पुरै आफ्नो साइडमा हेर्नु त, कति आनन्दले घुम्नु भएको छ पुरै साथीहरू। कहिले हो क्या हामी नि यस्तै साथी मिलेर घुम्न जाने, लौ न हजुर हो। एकचोटि मनाङतिर जानु पऱ्यो क्या, सबै 5-6 जना मिलेर ट्याक्क मिलेर। ल त यो चाहिँ मिलाउनु पऱ्यो साथी हो यार, यस्तै गरेर ट्याक्क होइन, एकले अर्कोलाई हेल्प गर्दै जाउँ न, कति रमाइलो हुन्थ्यो होला यार। ओभरट्याक नगर्नु भन्छ यस्तो अप्ठ्यारोमा। अलिकति हतार उहाँहरूलाई क्रस गरेर हिँडेँ, अलिकति हतार भएको कारणले होइन भएको। गुफामा नि निकै पस्न मन छ मलाई होइन। शीतल गुफा पुल भनेको छ, यो गुफाको नाम चाहिँ शीतल रहेछ। कस्तो रहेछ, एकपटक चाहिँ पस्ने मन छ, कति हिँडिन्छ तर खै पसेको छैन। जस्तो म बालुङको बाटो नि कति हिँड्छु होइन, तर अब कालिका मन्दिर पसेको थिएन कि। अनि अस्तिको पटक चाहिँ दर्शन गरियो मजाले, बुढाबुढी आएर ट्याक्क लगाएर दर्शन चाहिँ गरियो। यस्तै हुन्छ त नि, बाटोमा पर्छ त किन किन त्यहाँ नि यसो हेरेर गयो हुन्छ नि त, के हतार हो के हतार हो कि यस्तो पसेको छैन कि म अहिलेसम्म यार। शीतल गुफा रहेछ गुफाको नाम चाहिँ, अब कस्तो छ एकचोटि चाहिँ समय मिलाएर टक्क बसेर हेर्नु पर्यो। हेभी ट्रक रहेछ, बिस्तारै रहेछ होइन, यस्तो टर्निङहरूतिर चाहिँ एकदम ख्याल हुन्छ। नयाँ पुल यहाँ चाहिँ पुरै खाजा, पहिला यो चाहिँ तल थियो हुन्थ्यो होइन, अहिले चाहिँ यो सबै माथि सरेको छ। त्यसो एउटा जङ्सन छ होइन, गाडीहरूले टक्क खाजासाजा खाएर जाने ठाउँ। अब यतिकोमा त छिराउनु पऱ्यो नि, एकदमै हेभी छ, एकदमै लोडमा छ, बिस्तारै हिँडेको छ। घान्द्रुकतिर जाने जङ्सन चाहिँ यहीँ हो होइन। पहिला यतातिर हुन्थ्यो क्या त, पुरै कटेर हुन्थ्यो डाँडा डाँडा होइन। अनि हामी उताबाट आउँथ्यौँ कि हिँडेर, यहाँ आमाहरूलाई चाहिँ उता लामदालीतिर होइन, टिकट ढुङ्गातिरै छोडेर हामी दौडिँदै यहाँ आएर गाडी कुर्थ्यौँ क्या, हेर्थ्यौँ होइन, कहिले आमाहरू आउँछ र चाहिँ यहाँबाट चाहिँ गाडी चढेर पोखरा जाने हो भनेर त्यसरी चाहिँ हामी आमाहरूलाई छोडेर आउँथ्यौँ कि। यो नयाँ पुल नै थियो हामी चाहिँ पहिला हिँड्दा। अहिले त कयौँ वर्ष भयो होइन, खासै गइँदैन। अब यस्तै त हो नि, अब बाटो आएपछि अब सबैलाई अब बाटो चाहिँ प्रायः नै यही प्रयोग गरिन्छ। अब बिस्तारै फेरि यो बाटो जोडियो भने एकदमै हामी फेरि त्यही पुरानो बाटो चाहिँ हिँड्छौँ। तर अब जोडिने मात्रै हुने भएर पनि भएन होइन, बाटोमा सुधार पनि आउनु पर्यो। एकदमै नयाँ पुल आउँदा चाहिँ मलाई एकदमै त्यो याद आउँछ कि त्यो टाढा टाढातिरको सानो सानो होटेलतिर होइन, मोमो चाउमिन होइन, त्यसरी खाएर आमाहरूलाई कुरेर बस्थ्यौँ कि। त्यो गाडीको त्यो गन्ध पनि कस्तो मिठो लाग्थ्यो भनेको क्या सानो जाँदा, आजभोलि त कहाँ मिठो लाग्छ त नि। लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, मोदी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर विभिन्न बोर्डहरू हामी देख्न सक्छौँ। अब पर्वतको एरिया छु होइन, म जाने पनि अब पर्वतको जलजला गाउँपालिका वडा नम्बर 9 बनाउ गाउँमा जाँदैछु। यो पहिलो पटक एकदमै राजकुमार भाइको गाउँ होइन। हामी टिमुवानिर छौँ। कृपया रोक्नुहोस्, सवारी चेक जाँच हुँदैछ भनेर चाहिँ यहाँ एउटा बोर्ड छ। मदी खोलाको पुल।
मोदी गाउँपालिका। ओ जाने जाना ढुँडे तुझे दिवाना। अब चाहिँ पाथिचोर प्रवेश गरिसकेका छौँ। पाथिचोर यहाँबाट चाहिँ म यो क्याङ होइन लेसपार यो बाटो यस्तो हिँडेको छु कि म लेसपारबाट 2 घन्टामा म यहाँ आएको छु कि यहाँ यहाँ अझ अलिकति अगाडिबाट यो पुल क्रस गर्नुभन्दा अगाडिबाट यहाँबाट भित्र छिर्नुपर्छ। यहाँबाट ऊ त्यहाँबाट यो बाटो ठ्याक्कै भित्र छिर्यो भने यता क्याङ हुँदै लेसपार हुँदै जाने बाटो छ कि। गाडीको बाटो यताबाट बन्यो भने त छिटो हुन्छ नि, किन उताबाट घुम्नुभन्दा। तर भने हामी आमबोटनिर छौँ। आमबोट भन्ने बित्तिकै यहाँ चाहिँ धेरैलाई याद पनि छ होइन। यो चाहिँ माछा खाने ठाउँ यो एरियाको। जस्तै काठमाडौँ जाँदाखेरि चाहिँ मुगलिन एरिया होइन, उता चाहिँ मलेखु एरिया लाग्दै माछा खाने हुन्छ भने यो एरियामा छ। र एकदमै साफ माछा चाहिँ यहाँ पाउँछ यो सबिन होटल भन्नेमा यहाँनिर। त्यहाँको दाइलाई मैले एकदम चिन्छु पनि होइन। प्रायः चाहिँ यहाँ चाहिँ एउटा दुइटा असला माछा हालिदिने अनि बिचबिचमा चाहिँ मिसकट माछा हालिदिने गर्छन् का। तर यो सबिन होटल छ नि, त्यहाँ चाहिँ मैले प्योर असला माछा यति मिठो सुप चाहिँ मैले त्यहाँ चाहिँ खान्छु। अनि उहाँ दाइलाई पनि एकदमै चिन्छु, प्रौढ भलिबलको चाहिँ एकदमै खेलाडी पनि हुनुहुन्छ उहाँ। मलाई चाहिँ थाहा थिएन त्यो दाइको हो भन्ने होइन। एकचोटि चाहिँ संयोगवश ठ्याक्क दाइसँग पनि भेट भएको थियो अनि मेरो हो नि भन्नुभयो, अनि एकछिन गफ गरिरहेको थियो कि। त्यो हिसाबले आमबोट आउँदा सकभर त्यहाँ जानुहोस् त, प्योर चाहिँ असला चाहिँ यहाँ सुरेन भाइले चाहिँ प्योर असला पाउँछ भन्थ्यो भनेर भन्नु होला है। सबिन होटेल लेख्नु भएको छ कि के जस्तो लाग्छ, अलिक क्लियरली भन्न सकेन होइन। यताबाट जाँदा फर्स्टमा देउरे साइडको, उताबाट आउँदा चाहिँ लास्टमा दाहिने साइडको है। पुल क्रस गरेर उताबाट आउँदा यताबाट पुल क्रस गर्नु परेन, सुरुमा हो है त। परादी भन्नेमा छौँ। यहाँ चाहिँ एउटा पेट्रोल पम्प छ होइन, ट्याक्क तेल सेल सिद्धिएको बेलामा ठ्याक्क हाल्न पाइन्छ यहाँ। होटल नासा लेख्नु भएको छ, के हो नासा भनेपछि त होइन सोच्नै पर्ने कुरा हो नि त। तलबाट रहेछ कि पुलको चाहिँ लगभग तलबाट बेस उठाइसक्नु भएको छ। किन बनाउन यो बाटो कहिले नि भन्थेँ मैले, कुरा त्यसो रहेछ नि त। निर्माण कार्य हुँदैछ होइन, छिट्टै बनोस्। पल्तिरको त बनेछ कि एउटा पुल त फेरि दामी। ऐया ऊ त्यहाँ निर्माण कार्य हुँदैछ, सायद त्यही त्यो चाहिँ यतातिर आइपुग्छ होला। त्यहाँबाट सिधै हान्ने भयो कि यता, योभन्दा बाटो धेर घुम्थ्यो पनि हिँड्नु परेन होइन। ऊ त्यहाँ जग हालेको रहेछ ए, भनेपछि पुल आउँदो रहेछ क्या यहाँ। त्यो भएर त्यो बाटो चाहिँ कहिले नि, किन यो बाटो कहिले नि बनाउन भनेको त कारण त्यो रहेछ नि त। बल्ल भुजेको सोल्टीले आमा हो। ठाउँलाई चाहिँ चुवा भन्छ होइन, र यो थाहा पाएको पनि मैले आजै नै हो, थाहा थिएन कि यो ठाउँको नाम। त्यहाँ ठ्याक्कै एउटा होर्डिङ बोर्डमा यसो हेरेको त चुवा भन्ने लेखेको रहेछ। तपाईँलाई पनि याद हुन्छ नि त होइन। अब हामी परबाट आउँछौँ यो चुवाबाट, अब हल्का ओह्रालो झरेपछि अन्त त्यहाँ राम्रो बनाएको छ, पुल बनिसकेको छ, त्यो पनि हेर्छौँ है हामी। यस्तो राम्रो छ कि यो फनक्कै घुम्नु पर्थ्यो नि त पर पर। अहिले यो पुल सर्टकट पनि भयो, अनि यो बाटो चाहिँ लगभग पिच पनि बनाइसक्नु भएको छ। हिलो हुन्थ्यो यहाँ, यति थोरै चाहिँ बाँकी रहेछ, सायद ढलानको काम छ या के छ। अब यता चाहिँ पिच गरिसक्नु भएको छ। गजब हो नि त, देश विकास भनेको यसरी हुने हो का, बिस्तारै हुन्छ नि त, विकास पनि भइराखेको छ। नेताहरूले केही गरेन भन्ने कुरा पनि कहिलेकाहीँ त होइन, किन गरेको छैनन्, गर्दैछन् नि त। तर जति गर्नुपर्ने हो त्यो नगरेर मात्रै हो, जस देश विकास हुँदैछ। अनि यस्तै भौतिक संरचनाहरू निर्माण, विशेष गरेर त यो बाटोघाटो नै रहेछ कि, यो बाटोहरू बन्यो भने बल्ल चाहिँ विकास भयो जस्तो चाहिँ देखिने होइन। यो चाहिँ मलाई लागेको कुरा है। बाटोहरू जहाँ जहाँसम्म पुग्यो भने त्यहाँको छुट्टै हुन्छ नि त, परिवर्तनै छुट्टै हुन्छ, धेरै सहज पनि हुन्छ होइन। अब कुस्मा बजार आउन आउन लाग्यो। यतातिर चाहिँ प्रायः चाहिँ यो होइन, रिपेयरिङ सेन्टरहरू छ, पेट्रोल पम्पहरू भएको ठाउँ चाहिँ छ यता। अब कुस्मा आइपुगेँ म। मालढुङ्गा यहाँबाट 10 किलोमिटर रहेछ। ठ्याक्कै यो सेन्टर हो कुस्मा बजारको। अब यहाँ भित्र छ कि ठुलो बजार त, यो बाहिर चाहिँ हाइवे छ, खासै छैन होइन। यहाँबाट भित्र छिर्यो भने त यति ठुलो छ बजार, आमा। चाहिँ एकदमै ख्याल गर्नुपर्छ होइन, जहाँ भिड हुन्छ त्यहाँ चाहिँ स्पिडलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यसो हेरेर हिँड्नुपर्छ होइन। लेसपारहरू जाने चाहिँ ठ्याक्कै यहाँबाट हो कि यो बाटो। म यही बाटो होला भनेको थिएँ कि बनाउ जाने पनि, तर होइन होइन, म चाहिँ यताबाट नि जान्छ अरे जानलाई, तर ठ्याक्कै कताबाट गइन्छ भन्ने कुरा चाहिँ आज चाहिँ बनाउ जाँदैछौँ नि त। अब यो कुस्मा बजार पनि क्रस गर्छौँ होइन, अनि ठ्याक्कै कहाँबाट जाने हो त नि भन्ने कुरा चाहिँ देखाउँछु है त। ए हो स्विमिङ पुल अब चल्नुपर्ने हो, एउटा ड्राइभिङ स्कुल चाहिँ देखिन्छ। सम्म त बनाउनु त्यता हुनुपर्छ कि त्यहाँ दोहाको ठाउँतिर या कता हुनुपर्छ है बनाउ, त्यही साइड हो जाने। यो पनि हामी क्रस गऱ्यौँ होइन। अब भने होइन यो चाहिँ एकदमै याद गर्नुपर्छ तपाईँहरूले बनाउ जानुको लागि। अर्मादी भन्दो रहेछ कि यो ठाउँलाई है। पहिलोपटक नै होइन, मैले पनि अब त्यहाँ जाने भइसकेपछि बल्ल नामहरू कलेक्सन गर्दै आएँ नि त, भुल्नु त भुल्छु मैले होइन। अब यो अर्मादी भन्ने भयो, यो पुल तरेर ऊ अहिले एउटा गाडी गयो नि माथि, त्यता हामी जान्छौँ है। अब यहाँ अर्मादीबाट क्रस गर्ने बेलामा चाहिँ फोन गर्नु है दाइ भन्दै थियो भाइले। अब हामी चाहिँ तलबाट चाहिँ बेनीबाट आउने बाटो भइहाल्यो, यहाँबाट ठ्याक्क माथि लाग्नु है। ल अर्मादीबाट चाहिँ उकालो लाग्यो होइन। अब म यसो अलिकति साइड राखेर भाइलाई चाहिँ फोन गर्छु, किनभने भाइले चाहिँ अर्मादीबाट उकालो लागेपछि फोन गर्नु है भन्नुभएको थियो। यो बाटो चाहिँ म यो पटक दोस्रो पटक हिँड्छु होइन, ठ्याक्कै यता रहेछ क्या भनौँ भन्ने बल्ल चाहिँ थाहा भयो। अझै अलिकति अगाडि गएर ए पुरै ढलान छ माथिसम्म। अनि यो एकचोटि यहाँ अगाडि चाहिँ ठुलो चाहिँ पहिरो जाँदाखेरि तलको हाइवेमा पहिरो जाँदा यो बाटो हिँडेको छु कि एकदमै होइन, त्यो धानखेतै धानखेत हिँडेको याद छ मलाई। ए यो बाटो हेर्नु त आमामा, तलबाट अहिलेसम्म कन्टिन्यू टुट्यो होइन ढलानबाट। यहाँ माथि कता एउटा हाई स्टेसन जस्तो लाग्थ्यो, ऊ त्यो माथितिरको गाउँहरू मध्ये कुन चाहिँ हो कि भनौँ कि कता हो कि उता हो। कुस्मा बजार यहाँबाट पुरा दामी देखिँदो रहेछ यार। जहाँ कन्फ्युज भइन्छ त्यहाँ गएर चाहिँ ट्याक्क सोध्नुपर्छ फेरि भाइलाई होइन कता हो भनेर। अब यो हाई टेन्सन यो ठुल्ठुलो उसमा चाहिँ आइयो, सब स्टेसन होला यो हुँदो रहेछ होइन। बगैँचा बाटे वारी हो कि के हो, माथि होला। म कन्टिन्यू माथि नै लागेको छु, त्यहाँ कसैलाई देख्यो भने चाहिँ सोध्नुपर्छ हौ कता हो भनेर होइन। कहाँ बिचैमा लिएर आउँछ नि यार यस्तो पिकअप तानेर यार। यो चाहिँ एकदमै उकालो रहेछ क्या, कन्टिन्यू टाइपको होइन, तलैबाट रन्काएर पिकअप पुऱ्यायो भने चाहिँ कुद्छ।
बिचबिचमा अलिकति ग्याप छोडियो भने चाहिँ पिकअप लिनु गाह्रो गर्दो रहेछ। तर डाँडै डाँडा के फेरि त्यो बाँसको झाङै झाङ होइन। पानी त ठुलो आएर रहेछ के हो, पुरा बगाएको छ त। सूर्योदय आधारभूत विद्यालय भातेबारी है, यो चाहिँ भातेबारी भन्दो रहेछ। सनसेटको एक झुलुक चाहिँ देख्न पाइयो। ए बारीबाट बनाउ 7 किलोमिटर देखाएको छ है, उकालो उकालो रहेछ। डाँडामाथिको रहेछ कि के हो। बलियो ढलानको देखिन्छ बाटो यार, पुरै ढलान हान्यो नि त। जहाँ अलि अप्ठ्यारो भिड जस्तो छ नि त्यहाँ पुरै ढलान छ क्या बाटो चाहिँ। यहाँ चाहिँ थोरै कता कच्ची छ भने चाहिँ यही होला। यो अलिकति अब अलिकति थोरै भए पनि कच्ची आयो। एउटा दुईवटा घुम्ती चाहिँ अलिकति कच्ची छ भन्दै थियो क्या भाइले। यो चाहिँ पहिलो कच्ची आयो होइन। अलिकति यो जमिन चाहिँ चल्ने जस्तो देख्यो, त्यो भएर पुरै ढलान थियो क्या त्यहाँ तलतिर बाटो। ए आएपछि फेरि बाटो पिच ढक ढकै ढक ढकै। सिंघालीनिर छौँ। सिंघाली GSALI Singhali आयो। दुईटा हो है भाइले भनेको चाहिँ दुईटा कच्ची आउँछ भन्थ्यो नि त। आफै ल बाबु ल ए अब यहाँबाट फेरि पिच छ, त्यतिमा चाहिँ कच्ची रहेछ क्या दुई ठाउँ। बनाऊ अब यहाँबाट 3 किलोमिटर है त। चाहिँ अब नजिकै आइपुग्यौ भनौँ। घुम्तीहरू चाहिँ एकदमै बढी छ, ख्याल गर्नु होला होइन, किनभने अलिकति साँगुरो छ अनि घुम्तीमा धेरै समस्या हुन्छ नि त, माथिबाट नि गाडी आइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ आउने बेला एकदमै ख्याल गर्नु होला है, रन्केर नआउनु होला। सो अगाडि पनि मजाले हेरेर बिस्तारै बिस्तारै आउनु होला। बाटो चाहिँ एकदमै राम्रो छ, दुईवटा ठाउँमा अलिकति कच्ची होइन, अब हामी कच्ची हिँडिराखेको मान्छेलाई त्यो समस्याको कुरा भएन, बाँकी चाहिँ पुरै पिच। यति राम्रो बाटो जङ्गलभित्र चिसो भइसकेको छ होइन। यहाँको अब अल्छी चुट्टीहरू अब हेर्न पाएको छैन। अब 3 किलोमिटर भनेपछि अब लगभग 2 किलोमिटर जति छ होला, म 1 किलोमिटर अगाडि आइसकेँ होला। भनौँ अब यहाँबाट 1 किलोमिटर छ। यहाँबाट चाहिँ बागलुङ बजार त पुरै देखिन्छ यार कसम। बागलुङ कुस्मा म्याग्दी देखिन्छ होला कि यो टापुबाट पुरै। चिसो छ यार, जाडो छ। अनि यो हाम्रोभन्दा नि हाइट छ कि के हो जस्तो लाग्यो पो म त पाटेर हो।
किनभने यो यस्तो घाँस त हुन्न नि त हाम्रोतिर त। यो यस्तो आनन्द चिसो होइन। अब सल्लाहहरू देखेपछि त तपाईँहरूलाई थाहा भइहाल्यो हाइट कति छ भने। बनौ 0 किलोमिटर भनेपछि हामी बनौ आइपुग्यौँ है त। जय बनौ, जय बनौ। कहाँ हिँड्दैछन् केटाकेटी? ल बनौ आइपुग्यो। यता हो कि कता हो कि अगाडि हो? अझै डाँडामाको होटल भन्थ्यो त्यो भाइले, यतै हो कि उतै होला अझै। चिसो छ मौसम। ल बनौ गाउँ चाहिँ आइपुग्यो है। This is Banau. बनौमा तपाईँ हामीलाई स्वागत छ। फोटो खिच्दै रहेछन् केटाकेटीहरूले। अब कता हो? अब भाइलाई कन्ट्याक्ट गर्नुपर्छ यतातिर बसेर। त भाइले चाहिँ स्कुलैतिर आऊ भन्ने कुरा भएको छ होइन। म चाहिँ स्कुल हेलो पापा ल स्कुलैतिर गएँ। यहीँ होला मेला लाग्ने यही एरियातिर। के बाइक रहेछ नि यहाँ रहेछ। ल मेला लाग्ने ठाउँ चाहिँ खेल सुरु हुँदैछ हल्का फुल्का। फाइनली बनौ आइपुग्यो। ल ओ म म्याग्दिनदेखि त रहेछ त तल बेनी यता बाउलुङ कुस्मा देखिँदो रहेछ। ल नमस्कार भाइ, नमस्कार। आरामै छ। नयाँ बाटो भएर बिस्तारै आएको नि, घुम्ती त लास्टै रहेछ यार। नमस्ते यार मेरो भाइ यार। ल धेरै धेरै धन्यवाद, thank you so much. के हो त नि? नमस्कार। हावाले खायो के नि कि कालो कालो भएर बसेछौ त?
हावाले होइन यहाँ मेलामा
त नि ल ल ल ल आमा समाउनुहुन्छ हजुर? ल ल धेरै धेरै धन्यवाद। ल हस्, धेरै धेरै धन्यवाद। ल thank you.
है भाइ, स्वागत छ।
ल हजुर, ल नमस्कार, धेरै धेरै धन्यवाद छ। ल ल ल thank you so much.
स्वागत छ तपाईँको।
ल ल राजकुमार भाइ लगायत आमा समूह युवा क्लब सम्पूर्णलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
दिउँसोतिर भएको के अरे
हुन्छ, अब भोलि आएर त अब बस्नै छ त होइन, अब कति दिन
8-9 दिन जति
9 दिन अब बस्ने, सँगै बस्ने, काम गर्ने हो। कति छ र यहाँको अल्छी चिसो छ त
2100 2000।
हो? हाम्रोभन्दा नि हाइट रहेछ त अनि।
धौलागिरी त्यहाँ भयो अनि त्यो उसमा चाहिँ आउँछ कि चिसो हावा।
ए त्यही त नि, चिसो रहेछ अनि। Thank you so much. भनौँमा आउने बित्तिकै आमा समूह युवा क्लबको यो माया है। अब यहाँसम्म कसरी आइन्छ होइन, त्यो चाहिँ अब तपाईँहरूले देखिसक्नु भएको छ। अलिकति घुम्तीहरू छ, ख्याल गर्नु होला। तर यहाँ चाहिँ एकदमै चिसो आनन्द आउने ठाउँ छ। ठ्याक्कै हिमालको रेन्ज, ठ्याक्कै धौलागिरी त अगाडि फेस देखिँदो रहेछ, हाम्रोबाट जस्तै देखिन्छ यहाँबाट नि फेस। अझै यहाँबाट चाहिँ म्याग्दीको बजार होइन, बागलुङ कुस्मा बजार यस्तो राम्रो देखिन्छ। तपाईँहरूलाई पनि बनौ गाउँमा स्वागत छ है त। Thank you. Good morning, शुभ बिहानी। अहिले म चाहिँ बनौमा रहेको गुम्बातर्फ जाँदैछु। आज बुद्ध जयन्ती पनि हो होइन, लगभग 7 बजेर पनि गइसकेको छ। अब त्यहाँ गुम्बामा होइन, त्यहाँको पूजा आजा गरेको, गुम्बामा दर्शन गरेको केही फुटेजहरू लिनलाई म जाँदैछु। ओ my God, Dhaulagiri हेर्नुहोस् त, यस्तो बवाल देख्दो रहेछ यहाँबाट त यार। धौलागिरीको रेन्जदेखि लिएर यता अन्नपूर्ण पनि देखिन्छ। धौलागिरी भइहाल्यो, अन्नपूर्ण रेन्ज, यता अन्नपूर्ण अनि अन्नपूर्ण प्राइम पनि देखिन्छ। अनि टुप्चे पिक धौलागिरी भइहाल्यो। धौलागिरीको लास्टको गुर्जा हिमालसम्म चाहिँ चुरेनी होइन, गुर्जा हिमालसम्मको चाहिँ दृश्य चाहिँ यहाँबाट देख्छ भने विशेष गरी यहाँबाट पर्वतको बजार, म्याग्दी अनि बाउलुङको त अझै स्पष्ट देख्छ क्या बजार।
एकदमै टापुमा छ, लगभग 2050 मिटरको उचाइमा छ बनाउ। यहाँहरू पनि समय मिलाएर आउनु होला। यहाँसम्म आउनलाई बाटो एकदम सहज छ। अलिकति घुम्तीहरू चाहिँ अलिक बढी छ, अलिक साँघुरो छ बाटो, तर पिच छ, एकदमै राम्रो छ होइन। 2050 भनेपछि अब यहाँको मौसम तपाईँहरूलाई लगभग थाहा नै भइसक्यो होइन। अलिकति जाडो नै छ। मैले यतिखेर पनि ज्याकेट लगाएको छु। अलिकति न्यानो कपडाहरू पनि राख्नु होला। बेलुकी पखमा एकदमै चिसो हावा चाहिँ आउँदो रहेछ कि हिमाल छ नि त अगाडि, हिमालको सेटले गर्दा पनि एकदमै राम्रो छ बनाउँछ। यहाँहरूलाई पनि स्वागत गर्छु है त।
को रूपमा चाहिँ अध्ययन गर्ने क्रममा थोरै एउटा नङको टुप्पा जति मात्रै एउटा अध्ययन गर्ने अवसर पाइएको छ, प्राप्त भएको छ अहिलेसम्म। अब अध्ययन गर्दै जाने चाहिँ एउटा कोसिस गरिरहेका छौँ। अब हाम्रो समाजमा धर्म भनेको के हो भन्ने बुझाइ चाहिँ कसैको के छ भन्दा भजन कीर्तन गाएको गाए गर्नु धर्म हो भनेर कसै कसैले त्यसरी पनि बुझेका हुन्छन्। कसैले धर्म भनेको के हो भन्दा भगवानको नाम जपेको जपै गर्नु धर्म हो भन्ने जसरी पनि बुझिराखेका हुन्छन्। अनि धर्म भनेको के हो भन्दा कसै कसैले फेरि ठुल्ठुलो चाहिँ नि देवी देवताहरू भएको ठाउँमा तीर्थ गर्नु, जानु, घुम्नु, पूजा गर्नु त्यो धर्म हो भनेर बुझेका हुन्छन्। कसैले धर्म भनेको फेरि बिहान बिहान उठ्ने, मुख धुने, चोखो निष्ठा हुने, भगवानको चाहिँ अगाडि चाहिँ धुपबत्ती बाल्ने, घन्टी हल्लाउने, ढोक गर्ने त्यो धर्म भन्ने बुझेका हुन्छन्। कसै कसैले चाहिँ नि मन्दिर मन्दिरमा जाने, धुपबत्ती अगरबत्ती बाल्ने, के के चढाउनु पर्छ चढाउने, ढोक गर्ने त्यो धर्म भनेर बुझेका हुन्छन्। कसै कसैले चाहिँ नि ठुल्ठुलो दर देवताको भाकल गर्ने अनि त्यस पछाडि खसी बाख्रा भाले पोथी हैन के केले चाहिँ नि हुन्छ पूजा गर्ने त्यो धर्म भनेर जाने हुन्छन्। अनि त्यसैमा अझै झन् पञ्चबलि दियो भने त झनै राम्रो हुन्छ रे भनेर पाँचवटा चाहिँ नि चिज लगेर बलि दिने त्यो धर्म भनेर जाने हुन्छन् हैन। कसै कसैले चाहिँ नि तीर्थ चार धाम 10 धाम हैन घुम्यो भने धर्म हुन्छ भन्ने छ। आफ्नो आफ्नो बुझाइ ठिक छ, त्यो आफ्नो ठाउँमा छ। सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं नमस्सामि। ढोक गर्नुहोस् है सबै। फेरि हात जोड्नुहोस्। स्वागतो भगवता धम्मो धम्मं नमस्सामि। नायिका यता फर्कियो, यता फर्किएर बस है। तिमीले पाएपछि मण्डपतिर के गर्ने? ढोक गर्ने, यसरी ढोक गरेर साथीलाई दिने है। सबैले यता फर्किँदै ढोक गर्दै गर्ने। अधिवासेतु नो भन्ते खज्जकं उपनामितं मितं अनुकम्पं उपदाय पटिगणहातु मुत्तमम्। अधिवासेतु नो भन्ते फलानि उपनामितम् अनुकम्पं उपदाय पटिगणहातु मुत्तमम्। सम्भारयुक्तेन धूपेनाहं सुगन्धिना बुद्धरूपं सकलं सदा। अब क्षमा याचनामा जानुहोस् है। अब यो चढाइसकौँ र क्षमा याचनामा जाउँला है।
पानी।
कतम आचार्यं खम मे भन्ते भूरि पय्यो तथागत। साधु साधु साधु। मण्डपतिर ढोक गरेर हजुरहरू अब बस्नुहोस् है त। तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै अपराध।
रहेछन् भने पनि ती सबै अपराधहरूबाट सबै मुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध।
कहिले रुँदै कहिले मन बुझाउँदै बाउनुतिर आउँदा मायालु जुनी खाने तिमीले र मैले हो गाउँका कुरा छोड्देऊ मायालु।
एकबद्ध रूपमा गायक भई स्वागत गरिदिनुको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई कलाकार भाइ बहिनीहरू, साना साना कलाकार भाइ बहिनीहरू पनि एकबद्ध रूपमा गीतमा गाएर प्रस्तुतिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी स्टेजमा आगमन गर्नेछौँ। सम्पूर्ण कलाकार भाइ बहिनीहरू तपाईँहरू उपस्थित।
शैली हामीले आजदेखि 2569औं बुद्ध जयन्ती मेला सञ्चालनमा ल्याउन गइरहेका छौँ। तसर्थ आसन ग्रहण गरेर बस्नुभएका प्रमुख अतिथिज्यू, त्यस्तै गरी बनौ जतला नौ बनौका वडा अध्यक्षज्यूहरूलाई उक्त हाम्रो उद्देश्यतर्फ ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पहिला समाचार पहिला स्वागत प्रमुख अतिथिलाई पहिला स्वागत।
अध्यक्षलाई हाम्रो स्वागत।
हामीले जान्दादेखि आजसम्म यो बुद्ध जयन्ती मेला जलजला गाउँपालिका वार्ड नम्बर 9 बनाउले विगत वर्षदेखि सञ्चालन गर्दै आइरहेको छ। यो मेलाको उद्देश्य विभिन्न सांस्कृतिक गतिविधिहरू गर्ने, विकास निर्माण, सामाजिक कामहरू, साथै बुद्ध जयन्तीको बुद्धको अनुयायीहरूको पवित्र भूमि यो बनाउ हामी यहाँ आज कार्यक्रम सञ्चालन गर्दैछौँ। हाम्रो कार्यक्रम स्पोर्टभन्दा माथि बुद्ध भगवानको एउटा स्थल छ। आज पनि हामी त्यहाँ केही साथीहरूले बुद्धको चर्चा परिचर्चा, बुद्ध जयन्तीको बुद्धका उपदेशको बारेमा धेरै कुरा उहाँहरूले त्यो कार्यक्रम सञ्चालन गरेर यहाँ आउनुभएको छ। महान व्यक्तित्व भगवान गौतम बुद्धको 2569औं जन्म जयन्तीको यो विशेष अवसरमा उहाँप्रति हामी श्रद्धासुमन अर्पण गर्दै उहाँले देखाएका बाटो, उहाँले देखाएका महान विचारहरूलाई हामी पछ्याउने प्रतिबद्धता व्यक्त गर्दै यो बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका तथा सम्पूर्ण जलजलावासीहरूमा सुख शान्ति समृद्धि दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। बुद्ध भगवानले दिनुभएको शिक्षाहरू जस्तै अहिंसा, सत्य, करुणा, मैत्री र मध्य मार्ग आजको विश्व, आजको समाजमा झनै यी विषयहरू सान्दर्भिक छन्। यी शिक्षाहरूले हामीलाई सहिष्णुता, सद्भाव र समृद्धिको मार्गमा निरन्तर डोराउने हामीले अपेक्षा लिएका छौँ।
न समयमा सुत्न पाइन्छ, न समयमा खान पाइन्छ, न आफूले भने जस्तो गर्न पाइन्छ। विगतमा केही कमी कमजोरीहरू भयो होला, हाम्रो तर्फबाट पनि भयो होला, अन्य गाउँठाउँबाट पाल्ने साथीहरूबाट पनि भयो होला, तर ती गल्ती कमी कमजोरीहरू अहिले यस वर्ष पक्कै पनि नदोहोरिएला। त्यो नदोहोऱ्याउनुको लागि तपाईँहरू सबै साथीहरू लाग्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। जति हामी उत्साहका साथ मनाउँछौँ, जति मेलामा हामी आएर रमाउँछौँ, त्यति यो जटिल हो, जटिल पनि छ। त्यस कारणले गर्दाखेरि अबको झन्डै 7-8 दिनसम्म मेला आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई न रातको निद न दिनको भोग हुन्छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूले सहयोग गर्नुहुनेछ, सबै टिम लाग्नुहुनेछ र देश विदेशमा रहने आदरणीय साथीहरूले पनि यस मेलालाई अझै सभ्य र भव्य रूपमा सफल पार्नको लागि अझै साथ सहयोगहरू अगाडि बढाउनुहुनेछ। तपाईँ भौतिक रूपमा यहाँ हुनुहुन्न होला, तैपनि तपाईँहरूले अन्य कुराबाट सहयोग गर्नु सक्नुहुनेछ, सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि।